नेपाल र भारतबीच खुला सीमा छ, गहिरो सम्बन्ध छ। तर त्यही सम्बन्धको आधार बनेको एउटा सन्धि आजसम्म किन विवादित छ? यदि दुई देश मित्र हुन् भने सीमा विवाद किन बारम्बार उठ्छ? 1950मा भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धि आज पनि दक्षिण एसियाको सबैभन्दा संवेदनशील भूराजनीतिक विषय हो। के यो सन्धि वास्तवमै बराबर सम्बन्धमा आधारित छ वा समयसँगै असन्तुलित बनिरहेको छ? आज हामी कुनै प्रोपागान्डा होइन, भूराजनीतिक तौरतरिकाले यसलाई विश्लेषण गर्नेछौँ। सन् 1950मा नेपालमा राजा त्रिभुवन हुनुहुन्थ्यो, तर निरङ्कुश शासन थियो, राणाहरूले शासन चलाउँथे। त्यो बेलामा विश्वमा युएसए र सोभियत सङ्घको बिचमा कोल्ड वार चलिरहेको थियो। छिमेकी राष्ट्र चीनमा कम्युनिस्टको शासन आइसकेको थियो। त्यति बेला चीन तिब्बतमा सक्रिय हुँदै थियो। यस्तो अवस्थामा भारत र नेपालबीच सन्धि भयो, इन्डिया नेपालबीच शान्ति र मैत्री सन्धि। 1950को सन्धि जुन छ त्यसको मूल उद्देश्य थियो नेपाल र भारत बीचमा शान्ति कायम राख्ने, मित्रता बढाउँदै जाने, दुई देशको बीचमा व्यापार सम्बन्ध पनि अगाडि बढाउने, मजबुत बनाउने, खुला सिमाना राख्ने, सुरक्षा समन्वय गर्ने, यस्ता खालका सम्झौताहरू भएका छन् त्यो सन्धिमा। तर त्यसमा पनि केही बुँदाहरू समयसँगै विवादित बने। 1950को सन्धिले जसरी नेपाल र भारत बीचमा खुला सिमाना बढ्यो, त्यसले धेरै राम्रा कामहरू पनि भयो नेपाल र भारतको बीचमा, तर धेरै समस्याहरू पनि आए। नेपाल आर्थिक अर्थतन्त्रको हिसाबबाट धेरै कमजोर देश छ, खुला सिमाना छ। यहाँका मानिसहरू, यहाँका जनताहरू भारतमा गएर धेरै काम पाउने गरेका छन्, काम गर्ने आफ्नो जीवन त्यसरी आफ्नो जीवन निर्वाह गर्ने काम गरिरहेका छन्। तर धेरै समस्याहरू पनि देखा परेको छ। जस्तै नेपाल र भारतको खुला सिमानाले कमजोर अर्थतन्त्र भएको देश र बलियो अर्थतन्त्र भएको देशसँग सम्झौता, एक किसिमको खुला सिमानाको सम्झौता गर्दा अर्थतन्त्र बलियो भएको देशले कमजोर अर्थतन्त्र भएको देशमाथि हाबी हुन्छ। अर्थात् यसको मतलब मैले भन्न खोजेको के हो भने नेपाल भनेको एउटा भारतको बजार मात्रै हामीले बनेका छौँ। भारतमा जति पनि सामानहरू उत्पादन हुन्छ त्यसको बिक्री नेपालमा खुल्ला हुन्छ र खुल्ला बिक्री भइरहेको हुन्छ। हामी एउटा भारतको लागि एउटा बजार भएर मात्रै बसेका छौँ। यस कारणले त्यो सन्धिप्रति जसरी खुला बजार छ, खुला अर्थतन्त्र छ, खुला व्यापार छ, खुला सिमाना छ, त्यो खालको हरेक हिसाबबाट भारतप्रति निर्भर छ। त्यस कारणले त्यो सन्धि केही समय अगाडि 1950तिर सायद त्यो त्यति बेलाको सम्झौता, त्यो सम्झौता सही थियो होला। अहिलेको अवस्थामा त्यो केही हकसम्म नेपाललाई केही समस्याहरू परिराखेका छन्। यस अर्थमा त्यो सन्धिको विषयमा सरकारले सोच्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। दुनियाँ यति विकास भइसकेको छ, विज्ञानले यति विकास गरिसकेको छ। त्यति बेला सम्बन्ध भारतसँग बढी सम्बन्ध थियो, केही सम्बन्ध चाइनासँग थियो 1950 भन्दा अगाडि। र अहिले यो दुनियाँ एकदम एउटै देशसँग मात्रै नभएर विश्वका धेरै देशहरूसँग सम्बन्धित छ। यस अर्थमा भारतसँग हरेक कुरामा डिपेन्ड पर्न जानु, हरेक कुरामा उसको निर्भरतामा जानु र भारतसँग सहकार्य गरेर मात्रै अन्यसँग सम्बन्ध बनाउन जानु भनेको अहिलेको अवस्थामा त्यो समस्याको कुरा हो। यस अर्थमा यो सन्धिलाई पनि हेरफेर गरिनुपर्छ भन्ने कुरा हो। अर्को कुरा एउटा इक्वालिटीको कन्सेप्ट हुन्छ, बराबरको धारणा हुन्छ। यदि बराबरको नियम सबै ठाउँमा त्यही बराबरको तरिकाले लागू गर्ने हो भने जो देश पहिल्यैदेखि घाटामा छ त्यो बराबरको नियमले घाटामा नै रहन्छ, जो देश पहिल्यैदेखि फाइदामा छ त्यो बराबरको नियमले फाइदामा नै रहन्छ। त्यस कारणले यो धारणालाई पनि ख्याल गरिनुपर्छ। जसरी अर्थतन्त्रको हिसाबले इन्डिया त्यति बलियो छ, नेपाल त्यति कमजोर छ। इन्डियालाई पहिल्यैदेखि फाइदा भइरहेको छ, नेपाललाई पहिल्यैदेखि घाटा भइरहेको छ। जतिखेर यो सन्धि भयो र त्यसपछि यो खुला सिमाना भयो, सुरक्षाको समन्वय भयो, हरेक हिसाबले भारतप्रति नेपाल निर्भर हुँदै गयो। यस अर्थमा पहिल्यैबाट नेपाल घाटामा छ। त्यस कारणले यस्ता कुराहरूलाई विश्लेषण गरी अहिलेका शासकले यो सन्धि सम्बन्धी पनि अलि ख्याल गरेर जानुपर्छ।
खुला सिमानालाई अलिकति सोच्नुपर्ने हुन्छ। खुला सिमाना छ, त्यसको विषयमा पनि मेन बोर्डर खुला राख्ने कि सबै खुला अहिले जसरी चलिरहेछ त्यस्तै राख्ने, यो विषयमा अलिकति बहस चलाउनु पर्ने हुन्छ। लाग्छ यो खुला सिमाना सबै ठाउँमा भारत र नेपालको जसरी खुला सिमाना छ, यसलाई पहिलेकै अवस्थामा रहन दिनु हुँदैन। सीमित ठाउँमा खुला गर्नुपर्छ र बोर्डर ब्लक गर्नुपर्छ, अरू ठाउँमा बोर्डरहरू ब्लक गर्नुपर्छ। नेपाली सेनाहरू पनि बोर्डरमा राख्नुपर्छ। भारतीय सेना उसले त गरेकै हुन्छ, उसले राखेकै हुन्छ सुरक्षाको हिसाबबाट, एसएसबी राखेको हुन्छ भारतले, सेना नै हुन्छ उसको। तर नेपालले जसरी सीमाको सवालमा त्यति ख्याल गरेको छैन, त्यसकारणले अबदेखि सीमाको मामलामा पनि नेपाल सरकारले ख्याल गर्नुपर्छ। जसरी लिपुलेक, लिम्पियाधुरा खाली अवस्थामा नेपालको भूभाग भए पनि 1962 पछि चाइनासँगको लडाइँपछि कालापानीमा आएर सुरक्षाको हिसाबबाट बसेको थियो, त्यहाँबाट अहिलेसम्म त्यो भूमि कब्जा गरेर बसेको छ। त्यही भएर बोर्डरको सिमानालाई यदि हामीले ख्याल गरेनौँ भने नेपालको सार्वभौमिकतालाई हामीले कसरी रक्षा गर्ने, कसरी बचाउने, यसको लागि अहिलेको नेपाल सरकारले सोच्नै पर्ने हुन्छ र बोर्डरको ध्यान दिनुपर्ने हुन्छ। र यस्ता सन्धि सम्झौताहरू जुन जुन छन् पुराना, यदि नेपालका लागि आफ्नो देशको लागि सही छैनन्, हितकार्य छैनन् भने, गलत छन् भने त्यो सन्धिहरूलाई सच्याएर जानुपर्छ। र अहिलेको अवस्थामा जुन छ, दुनियाँको अवस्था जस्तो छ त्यो अनुसारले पनि नेपालले आफ्नो प्लान बनाउनु पर्ने हुन्छ र सीमा सीमामा खास गरी सेना पठाउनु पर्ने हुन्छ, आफ्नो सीमालाई ख्याल गरिनुपर्ने हुन्छ। यदि 1950 को सन्धिलाई मान्ने हो भने, केही हदसम्म मान्ने हो भने खुला सीमा भए पनि कहाँसम्म खुला गर्ने, कुन कुन नाका खुला गर्ने, कुन कुन नाका ब्लक राख्ने र खाली ठाउँमा कसरी ब्लक राख्ने, बन्द गर्ने भन्ने कुरा यसको विषयमा नेपाल सरकारले सोच्नुपर्ने हुन्छ। त्यो गर्यो भने हाम्रो सार्वभौमिकताको हिसाबबाट घुसपैठ यताउति हिसाबबाट हामी जोगाउन सक्छौँ आफ्नो देशलाई। होइन भने बिस्तारै हामी खुम्चिँदै जान्छौँ र पछि अब के हुने हो ठेकान हुँदैन। यो 1950 मा जुन मैत्रीपूर्ण सन्धि भएको थियो, शान्ति र मैत्रीपूर्ण सन्धि भएको थियो, त्यो धेरै ठुलो सन्धि हो, धेरै राम्रो पनि छ, धेरै ठाउँमा यसलाई सच्याउनु पर्ने पनि छ। किनभने नेपालको सार्वभौमिकताको ख्याल गर्नुपर्नेछ, नेपालको स्वतन्त्रताप्रति ख्याल गर्नुपर्नेछ। यदि नेपालको सार्वभौमिकता र स्वतन्त्रप्रति कुनै आँच आयो भने कुनै पनि पुराना सन्धि सम्झौताहरूको विषयमा ख्याल गरिनुपर्छ। त्यसले नेपालका अस्तित्वप्रति, नेपालको स्वतन्त्रताप्रति, नेपालको सार्वभौमिकताप्रति कुनै सन्धिले असर गरिरहेको छ भने त्यसको लागि पहल गरिनुपर्छ, कूटनीतिक पहल गरिनुपर्छ। पहिलेको जस्तो दुनियाँ अहिले छैन। अहिले विश्वमा धेरै देशहरूसँग सम्बन्ध बढाउन सकिन्छ, विश्वमा कन्ट्याक्ट गर्न सकिन्छ, विज्ञानले त्यति विकास गरिसकेको छ। यस अर्थमा जस्तै हामी 1816 को सुगौली सन्धिलाई हेर्ने हो भने त्यहाँ अहिले समस्या आउने भनेको लिपुलेक, कालापानी र लिम्पियाधुरामा सिर्फ महाकालीको मुहानसँग जोडेर मात्रै समस्या छ। इन्डियाले एक ठाउँमा देखाइरहेछ, नेपालले एक ठाउँमा देखाइरहेछ, त्यति मात्रै छ। इन्डियाले एउटा दाबी गरिरहेछ, नेपालले अर्को दाबी गरिरहेछ, त्यति मात्रै समस्या छ। त्यस कारणले हामीले आफ्नो सीमा सुरक्षाको विषयमा पहिला शासकहरूले त्यस्ता ध्यान दिएनन्, त्यस कारणले अहिले समस्या भोग्नु परेको छ। र अहिलेको शासकले पहिले गल्ती गरेको कुराबाट पाठ सिकेर जानुपर्छ र अहिले सुरक्षाको हिसाबबाट सुरक्षा बढाउनुपर्छ, सेनाको सुरक्षा बढाउनुपर्छ, बजेट भाषणमा सेनाहरू बढाउनुपर्छ, सेनाको सुरक्षा बढाउनु पर्ने हुन्छ। र यो गर्यो भने हामी सीमा सीमामा आफ्नो सेनाहरूलाई जुन जुन ठाउँमा नेपाल र भारत बिचमा समस्या परिरहेको छ त्यो त्यो ठाउँमा सेनाहरू पठाउनु पर्यो। जुन जुन ठाउँमा चाइनासँग समस्या परिरहेछ त्यो त्यो ठाउँमा आफ्ना सेनाहरू, हाम्रा देशका सेनाहरू जानु पर्यो। शासकहरूले यही कुरा ध्यान दिन सकेनन्। पहिलेका पञ्चायतकालका राजाहरूले, त्योभन्दा अगाडिका राणा शासकहरूले, त्यसपछिका प्रजातन्त्र जब 2007 पछि नेपाल प्रजातान्त्रिक मुलुक बन्यो त्यसपछिका शासकहरूले यसै कुरामा ध्यान दिएनन्। निर्भरता भारतप्रति भयो र आफ्नो सीमा सुरक्षालाई हामीले जोगाउन सकिरहेका छैनौँ। त्यस कारणले त्यो कुराबाट पाठ सिक्नुपर्छ। सकभर कूटनीतिक पहल गरेर हुन्छ, वार्ताबाट, संवादबाट इन्डियासँग केही केही हकमा, चाइनासँग मिलाउने ठाउँमा चाइनासँग, त्यो पहल गरिनुपर्छ। 1950 को सन्धिले नेपाल र भारतको बीचमा यो अवस्था बनाएको छ, जस्तो हाम्रो सम्बन्ध छ, एकदम नजिकको मित्रता छौँ हामी, खुला सिमाना छ। यो 1950 को सन्धि न राम्रो हो न खराब मात्रै हो। यो एउटा यस्तो ऐतिहासिक दस्तावेज हो जसले नेपाल र भारतको बीचमा अहिले जुन हामीले देखिरहेका छौँ यस्तो खालका सम्बन्धहरू बनायो। तर समयसँगै यसलाई पुनर्मूल्याङ्कन गर्ने बहस पनि जन्मायो। अन्तत प्रश्न यही हो, के पुरानो संरचना आजको जियोपोलिटिक्सलाई सम्बोधन गर्न सक्षम छ?